नमस्कार। सूत्र समीक्षाको यो पहिलो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो पहिलो अङ्कमा हामी राजनीतिक दलहरूभित्र अहिले अलि बढी चर्चामा रहेको पुस्तान्तरणको विषयमा छलफल गर्नेछौँ। यो छलफलमा म सन्देश अर्याल सँगै सरोज कोइराला अनि तुलसी नेपालजी छौँ र यो छलफललाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ। म विषय प्रारम्भ जस्तो अहिले मूलत माओवादी केन्द्रमा अलि बढी चर्चामा देखिएको छ। माओवादी केन्द्रभित्र जनार्दन शर्माले एउटा डकुमेन्ट नै प्रस्तुत गरेर तपाईँ अध्यक्ष छोडिदिनु पर्यो, नेतृत्वबाट छाडिदिनु पर्यो भनेर उनले प्रस्ताव प्रस्तुत गरेका छन्। यता काङ्ग्रेसमा पनि जारी केन्द्रीय समिति बैठकमा पनि नेतृत्व चाहिँ अब नयाँ पुस्तामा जानुपर्छ भनेर अलि दबावमूलक हिसाबले छलफल भइरहेको जस्तो देखिन्छ। यो सन्दर्भलाई हामीले कसरी बुझ्ने र कसरी हेर्ने, मैले सुरुवात चाहिँ सरोजजीबाट राख्न खोजेँ।
त्यसो त धन्यवाद सन्देशजी। अब आजबाट हामीले एउटा समीक्षा गरौँ भनेर एउटा नयाँ, यसलाई कार्यक्रमै पनि नभनौँ होइन, एउटा नयाँ पहल का साथ हामी अगाडि आएका छौँ हाम्रा दर्शकहरू सामु र सबै दर्शकहरूलाई पनि हामी चाहिँ यसमा सहभागी भइदिन र हामीले गरेको विश्लेषण कस्तो लाग्छ एकदमै खुलेर प्रतिक्रियाहरू दिनको लागि हामी आग्रह गर्दछौँ र आगामी दिनमा हाम्रा दर्शकहरूलाई पनि यसमा कसरी सहभागी गराउने होइन भन्ने हिसाबमा त्यो हामी फेरि छुट्टै एउटा ढाँचा तयार पारौँला।
हजुर,
तपाईँले अहिले उठाउनु भएको विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने सन्देशजी, यो चाहिँ एउटा नियमित प्रक्रिया मात्रै भन्ने लाग्छ। त्यसो त कतिपयले चाहिँ एउटा पुरानो पुस्ता विस्थापित भएर नयाँ पुस्ता आउँदै गर्दा त्यसलाई यो भयङ्करै उपलब्धि हो भन्ने हिसाबले पनि भनेको पाइन्छ। यसो झट्ट हेर्दाखेरि त त्यो हो पनि, किनभने विगतदेखि नै एउटै कार्यशैलीबाट होइन, एउटै सोच र एउटै विचारबाट आइरहेको नेतृत्व विस्थापित भएर अर्को आउँदा त केही न केही नयाँपन अथवा केही न केही नौलोपन त हुन्छ नै।
हजुर,
तर पनि अहिले तपाईँले उठाउनु भएको सन्दर्भ चाहे माओवादीभित्रको होस् या कङ्ग्रेसभित्र अलिकति झिनो रूपमा उठेको होस्, यद्यपि अब आउने महाधिवेशनबाट शेरबहादुर देउवा सभापति हुनुहुन्न, त्यो विधान त अब यो चाहिँ संस्थापक पक्षले आफ्नो शक्ति लगाएर यसलाई परिवर्तन गरेर फेरि पनि कब्जा गर्ने नीति लियो भने त त्यो अर्को पाटो होला होइन, त्यहाँ हुँदैन, त्यहाँ त परिवर्तन अवश्य हुन्छ नै, त्यो एउटा नियमित प्रक्रिया त्यो हो भन्ने त त्यहाँ देखिन्छ पनि। अब एमालेमा चाहिँ त्यो विधान नभए पनि अब ओली दोहोरिने कि अथवा ओलीले अगाडि सारेका कोही आउने कि अथवा विद्या भण्डारीको फेरि चर्चा एकदमै व्यापक छ होइन, भनेको यी जति पनि सन्दर्भहरू छन् या माओवादीकै तपाईँले घनीभूत रूपमा एउटा उचाइमा उठेको छ अहिले चाहिँ अलिकति बढी चर्चा उठेको छ।
अलि बढी चर्चामा
त्यसो त विगतमा बाबुराम भट्टराईले पनि प्रयत्न नगर्नु भएको होइन प्रचण्डलाई विस्थापित गरेर आफ्नो नेतृत्वमा आउने होइन, तर अहिले चाहिँ अलिकति यो प्रस्ताव नै अलिकति आक्रामक रूपमा जुन आएको छ नि यसलाई अलिकति ए भन्ने खालको त हो, तर यो चाहिँ नियमित राजनीतिको नियमित प्रक्रिया हो भन्ने लाग्छ मलाई चाहिँ।
उहाँले जसरी नियमित भन्नुभयो नि यो प्रक्रिया, हाम्रो तुलसीजीको धारणा के छ यो विषयमा चाहिँ? यो जसरी अहिले अलि बढी चर्चामा माओवादी केन्द्र र काङ्ग्रेसभित्र जसरी छलफल भइरहेछ, यो प्रक्रिया यो स्वभावतः ठिकै हो, यो क्रमबद्ध हिसाबले आइरहेको हो कि यो अलि छलाङ मार्न खोजेको हो कि यो कस्तो देखिन्छ यो विषय? हजुरलाई के लागेको छ यो विषय?
अब जस्तो मेरो चाहिँ अब नेतृत्व पुस्तान्तरण अथवा परिवर्तनको कुरा चाहिँ, पुस्तान्तरणको कुरा केलाई मान्ने केलाई नमान्ने यो फरक बाटो रह्यो। नेतृत्व परिवर्तनको कुरा गर्नुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्ड अहिलेको माओवादी केन्द्रको अध्यक्ष हुँदाखेरि म जन्मिएको थिइनँ। म जन्मनुभन्दा अगाडिबाट उहाँ पार्टीको सर्वाधिकार सम्पन्न नेतृत्व हो।
झन्डै 35 वर्ष भनौँ न, 35।
म पनि जन्मेको थिइनँ होला, मै पनि जन्मेको थिइनँ होला।
होइन, भनेको अब हामीले विश्लेषण गर्दाखेरि हामी त्यहाँसम्म पुग्नुपर्छ
होइन, त्यसो चाहिँ नभनौँ, किनकि उहाँ 35 वर्ष 36 वर्षदेखि हुनुहुन्छ।
होइन। सम्भवतः उहाँले आफ्नो एज कम देखाउनु खोज्नु भयो होला त्यो।
होइन, लगभग के भनेको यो चाहिँ के भने यो सन्देश चाहिँ कब्जा गरिरहने भन्न खोजेको
जस्तो एक्ज्याक्टली म त्यही आइरहेको थिएँ। अब अरू दलहरूमा नेतृत्व हामीले देख्दा देख्दै धेरै पटक परिवर्तन भइराखेको छ। जस्तो राजावादी भनिने पार्टीमा पनि कमल थापालाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेन आउनुभयो, स्थापित हुनुभयो होइन। नयाँ दलहरूको कुरा अलग रहला। मूलधारका तीनवटा दलहरूमध्ये कङ्ग्रेस र एमाले भित्र नेतृत्व परिवर्तनको कहीँनिर लिखित विधान होला होइन, मैले टिपोट पनि गरेको थिएँ विषयलाई, कहीँ लिखित विधान होला कहीँ अभ्यास होला। र माओवादीमा नेतृत्व परिवर्तनको ट्रेन्ड चाहिँ अब अभ्यास छैन, कम्तीमा त मैले चाहिँ देखेको छुइनँ, त्यो अनुभव गर्न पाएको छुइनँ, अभ्यास दुइटै छैन।
दुईटा कुरा, विधान र अभ्यास पनि अलिकति खड्क्या जस्तो।
अर्को चाहिँ माओवादीभित्र नेतृत्वमा जसले जसले दाबी गर्नुभयो नि, कुनै बेला सशस्त्र सङ्घर्षमा रहँदाखेरि अब आलोकजीले गर्नुभयो, उहाँ मारिनु पर्यो, दुःखद अन्त्य भयो। उहाँको राजनीतिक गुरु जसले सेक्टर काण्डपछि महामन्त्रीमा प्रचण्डलाई उभ्याउनु भयो मसालको तत्कालीन, त्यो बेला मोहन वैद्य आज कहाँ हुनुहुन्छ हामी सबैलाई थाहा छँदैछ होइन। बाबुराम भट्टराईले एटेम्प्ट गर्नुभयो, उहाँ नयाँ शक्ति भनेर अहिले पनि भौतारिरहनु भएको छ। र अब अहिले आएर जनार्दनको कुरा आयो, जनार्दन शर्माले 12 पृष्ठको लिखित प्रस्ताव नै राख्नुभयो, जहाँनिर चाहिँ अब पहिलो कुरा चाहिँ यसका दुईवटा पाटो छन् जनार्दनले राख्नुभएको प्रस्तावमा। सरसर्ती हेर्दाखेरि चाहिँ उहाँले प्रचण्डलाई नेतृत्वबाट विस्थापित गरेर तेस्रो पुस्तालाई नेतृत्व सुम्पनु पर्ने कुरा भन्नुभएको छ। तर यो मोडेल चाहिँ फेरि आफैमा त्यो प्रचण्डको ग्रिपको मान्छेलाई नै नेतृत्व बनाउनुपर्छ भन्ने विरोधाभासपूर्ण देखिन्छ। जस्तो ठ्याक्कै भारत हो ओके प्लिज
मैले यसमा मलाई लागेको विषय एउटा जोडे चाहिँ उहाँले राखेको जुन प्रस्ताव छ त्यो प्रस्ताव आफैमा अन्यल जगाउने खालको पनि छ। कता कता के भन्न खोज्या के हो, मलाई नेतृत्व दे भन्न खोज्या हो कि हजुरको आशीर्वाद मलाई चाहियो भन्न खोज्या हो कि होइन, यो अलिकति विरोधाभासपूर्ण। उहाँले भन्नुभएको छ के भने अबको नेतृत्व प्रचण्डले छोड्नु पर्यो, तर वैचारिक नेतृत्व तपाईँले लिनु पर्यो, अनि त्यसपछि संरक्षकको विषय पनि फेरि तपाईँले गर्नु पर्यो र अर्को विषय चाहिँ तपाईँले रोजेको पात्रलाई अगाडि सार्नु पर्यो भन्न खोजेको के हो?
रोजेको पात्रलाई अगाडि बढाउनु पर्यो।
यसमा मलाई चाहिँ के लाग्छ भने नि सन्देशजी, यो तुलसीजीले भनेको र सन्देशजीले भनेको कुरामा मेरो विमति छैन, यो कोण हो, दुइटै कोण हो होइन।
हजुर,
तर अर्को एउटा शङ्काको सुविधा चाहिँ जनार्दन शर्मालाई के दिन सकिन्छ भने नि, शङ्काको सुविधाको कुरा मात्रै गरेँ है, यही चिज हो मैले भनिनँ।
शङ्काको सुविधा।
नेकपा माओवादी तत्कालीन, अहिले माओवादी केन्द्र,
माओवादी केन्द्र, माओवादी केन्द्र
यसको नेतृत्वका रूपमा पुष्पकमल दाहाल प्रचण्ड यस्तो जरा गाडेको बुढो रुख हो नि, यो उखेल्न नि त्यति सजिलो छैन के, यो उखेल्न त्यति सजिलो छैन।
हजुर,
यो हाम्रो के क्रेनहरू के के लगाउँछ नि, त्यो चाहिँ खनेर त्यो रुखको जरा, रुख काटिसकेपछि जरालाई उ गर्नको लागि यसरी पनि सम्भव छैन। त्यसो भएको हुनाले कतै जनार्दन शर्माले यो रणनीतिक ढङ्गले त यो प्रस्ताव ल्याएका होइनन् भनेर अलिकति अब किनभने हट्नुहोस् भन्दाखेरि हटाउन सकिँदैन।
छेउछेउबाट चाहिँ तपाईँको चाहिँ हजुर
हेर्नुहोस्, मैले अघि भने यस्तो जरा गाडेको बुढो रुख हो नि होइन।
आफै विस्थापित। उहाँले भने जस्तै जस्तो हिजो मोहन वैद्य बाबुराम होइन,
बाबुरामको, मोहन वैद्यको, आलोकको नियति उहाँले पनि भोग्नु होला नि त।
अघि जस्तो उहाँले भन्नुभयो नि, मैले उहाँकोमा कुरा पनि मैले समर्थन जनाएँ भनेको मैले त्यहीँ जोडेर के भन्न खोजेँ भने आज चाहिँ जस्तो हिजो नेतृत्वमा रहेकाहरू होइन, आलोकको कुरा उहाँले गर्नुभयो, डाक्टर बाबुराम भट्टराई झन्डै झन्डै राजनीतिबाटै विस्थापित हुनुपर्ने अवस्थामा हुनुहुन्छ होइन। भनेको यसमा चाहिँ अलिकति विचार यी सबै कुराहरूलाई विचार पुर्याएर जनार्दन शर्माले म यो रणनीतिबाट प्रचण्डलाई बिस्तारै पन्छाउँछु भन्ने ढङ्गले त्यो रणनीति लिनुभएको त होइन भनेर शङ्काको सुविधा दिन सकिन्छ भन्ने कुरा मात्रै हो मेरो।
एउटा सन्दर्भ हामीले केही दिन अघि छलफल पनि गरेको थियौँ। भारतमा कङ्ग्रेस आएको मोडल छ जुन माओवादीभित्र चाहिँ अर्को नेतृत्व जन्माउन नसक्ने र अरूले पत्याउने स्थिति पनि नहुने, त्यो हुँदाखेरि कता कता भारतको मोडलमा लान खोजेको होइन त।
एक्ज्याक्टली भारतीय राष्ट्रिय कङ्ग्रेसको त्यो मल्लिकार्जुन जस्तो त्यो चाहिँ के भयो भने मोदीसँग लगातार अब 3 कार्यकाल नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री हुनुहुन्छ होइन, अनि यो पटक गठबन्धन भयो, दुई पटक त उहाँको बहुमत थियो।
हजुरले अलि चर्चा गर्नुभएको थियो त्यो विषय चाहिँ तेह्रदेखि भनौँ न जस।
अनि त्यो हारले चाहिँ के हो भने भारतीय कङ्ग्रेस भनेको त अब त्यो गान्धी परिवारको कपिराइटवाला हो नि त अहिलेसम्मको अभ्यास आजैसम्म पनि। अनि त्यो बेला चाहिँ अब नेतृत्व गान्धी परिवारभन्दा बाहिर आउनुपर्छ भन्ने विषयमा मल्लिकार्जुन खड्गेलाई भारतीय राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष बनाइयो। तर आज पनि हेर्नु भारतीय राष्ट्रिय राजनीतिमा कङ्ग्रेसले यो चुनावमा तुलनात्मक रूपमा राम्रो प्रदर्शन गर्यो। विपक्षी दलको नेता राहुल गान्धी हुनुभयो, चुनावी घोषणापत्रहरू राहुल गान्धीको फेस भ्यालुलाई आधार बनाएर गरिन्छ।
अभियानै उहाँले चलाएको देखियो।
अनि त्यो चाहिँ कस्तो भने डिफ्याक्टो अधिकार चाहिँ राहुल गान्धीसँग रह्यो, डिजुरे अध्यक्ष चाहिँ मल्लिकार्जुन खड्गे भए। जस्तै अहिले जनार्दनले सार्नु भएको मोडेल चाहिँ म सरले भन्नुभएको कुरामा सहमत छु। जस्तै डाइरेक्टली प्रचण्डलाई हटाउन त भनेर जनार्दनले भन्नुभयो भने भोलि जनार्दन चाहिँ पार्टीबाट हट्नुभयो भने के गर्ने? किनकि त्यो ल्याकत त हिजो बाबुराम भट्टराईदेखि मोहन वैद्यको हैसियतको नेता त जनार्दन शर्मा हुनु भएन। अहिले राष्ट्रिय ओजको सन्दर्भमा सबै कुरामा।
राष्ट्रिय ओजको सन्दर्भमा जनार्दनले आफूलाई विकास नगरेको हो कि भनेर उहाँले आफूले आत्मसमीक्षा गरेको पनि हो कि यो विषय?
अनि अर्को चाहिँ यो पटक फेरि अब सरको कुरामा सहमत राख्दै गर्दाखेरि त्यसमा फेरि कहाँनिर पनि त्यो स्ट्राटेजिकल्ली देखिन्छ भने जस्तो यो मुद्दालाई माओवादीभित्र प्रचण्डभन्दा पछाडि दुईवटा नेताहरू हुन्, पोर्टफोलियो जेसुकै होला, एउटा जनार्दन शर्मा र अर्को वर्षमान पुन, अहिले पार्टीभित्र उपमहासचिव हुनुहुन्छ दुवैजना।
र वर्षमा
उहाँहरू चाहिँ प्रचण्ड बराबरको शक्ति होल्डिङ गर्ने हो। जस्तो केही रूपमा प्रदेशका अधिवेशनहरू भए, प्रदेशका अधिवेशनहरू हुँदाखेरि उसै त माओवादीभित्र लोकतन्त्रको अभ्यास अलि अचम्म लाग्छ होइन, त्यो कम हुन्छ। र प्रदेशको अभ्यासहरूमा चाहिँ जनार्दन भर्सेस वर्षमान जस्तो देखिन्थ्यो होइन, धेरैवटा ठाउँहरूमा हो सङ्गठनहरूमा।
प्रदेश विभिन्न सङ्गठनहरूका विभागहरूका चाहिँ तपाईँको नेतृत्व चयनका सन्दर्भमा कता कता विद्यार्थीको त हामीले हेऱ्यौँ कुटाकुटकै स्थिति भयो होइन।
अब यो हो कुटाकुटको स्थितिमा पनि त्यहाँ एउटा समूहबाट आउने अभ्यास छ।
तपाईँले
त्यो भएको भएर चाहिँ जनार्दन र वर्षमानको पनि यसमा लिखित चाहिँ राख्नु भएन, तर मौखिक रूपमा उहाँले जसरी प्रस्ताव राख्नुभयो प्रचण्डको विकल्प खोज्नुपर्छ भन्ने ठाउँमा एकमतमा आउनुभयो। यो चाहिँ हिजो बाबुराम र वैद्य पार्टीमा रहँदाखेरि दुईटालाई भिडाएर प्रचण्ड अगाडि बढ्नुहुन्थ्यो होइन, उहाँहरू सँगै आउनु भएन किनकि कार्यदेश नै फरक भयो। इभन आज पनि पार्टी फुटे पनि बाबुराम र मोहन वैद्यसँगै आउने कल्पना गर्न सकिँदैन,
विरोधीलाई लडाएर त्यसपछि आफूले विन गर्ने होइन, त्यहाँ त अर्को पात्र जन्मिन्न, त्यसपछि आफूलाई सहज भयो भन्न त्यो सन्दर्भ नै अहिले चाहिँ माओवादीमा अलिक
आफूले विन गर्ने सिचुएसनमा आउनुभयो। हो हो हो। अनि अहिले चाहिँ अब जनार्दन र वर्षमानलाई उहाँले लडाइरहनु भएको थियो कि प्रचण्डको स्ट्राटेजिक त्यही हो। यो कुरा अलि अप्रिय पनि लाग्ला होइन, तर वास्तविकता त्यही थियो। यो पटक जनार्दन र वर्षमान सँगै आइपुग्दाखेरि चाहिँ साँच्चीकै क्रेन लगाएरै अब नेतृत्वबाट विस्थापित गर्ने सरको वर्डलाई सापट लिने हो भने चाहिँ त्योतिर स्ट्राटेजिकल्ली पनि मुभ हो कि भन्ने एउटा रणनीतिक क्रिया।
त्यो चाहिँ रणनीतिक क्रेन है, रणनीतिक क्रेन
यसमा अर्को विषय जोडाउन, जस्तो माओवादीभित्र करिब करिब प्रचण्ड निकै किनारा लाग्ने स्थितिमा पुगेको अथवा प्रचण्ड निकै कमजोर भएको भन्ने लाग्छ तपाईँलाई?
तर
के लाग्छ यो विषय चाहिँ कसरी हेर्नु भएको छ त्यहाँभित्रको विषय?
होइन। अब राजनीति कसरी अगाडि बढ्छ यो त भन्न सकिँदैन, उयो हामीले घटनाक्रमहरू हेरेर विश्लेषण गर्ने हो। अनि फेरि बाहिर देखिने राजनीति र भित्रको आन्तरिक राजनीति अथवा वास्तविक राजनीति भनौँ न, त्यो फरक हुन्छ होइन।
वास्तवमा
जस्तो अहिले नै पनि विप्लवलाई भित्र्याउने लगायत अरू जस्तो पूर्व माओवादीहरूलाई भित्र्याएर फेरि आफ्नो वर्चस्व कायम गर्ने रणनीतिमा प्रचण्ड अहिले पनि छन्।
त्यो विगतदेखि नै देखिया छ।
त्यो होइन, निरन्तर विगतमा पनि त्यो देखिया छ। अरूले अलिकति यसो टाउको उठाउन खोज्दाखेरि प्रचण्डले कसै न कसैलाई ल्याएर भित्र्याउने,
माओवादी घटकहरूलाई एक ठाउँमा ल्याउने,
त्यो अहिले समाजवादी मोर्चा पनि त त्यसकै अभ्यास हो
समाजवादी मोर्चा पनि त्यसैको अभ्यास हो।
समाजवादी मोर्चा भनौँ वाम मोर्चा भनौँ, तपाईँको चाहिँ माओवादी घटकहरूलाई एक ठाउँमा ल्याएर चाहिँ फेरि चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भ उनले
हो यो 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 विगतदेखि नै जुन निरन्तरता छ नि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अविच्छिन्न रहनको लागि, अब फेरि अब अहिले यो जुन अघि हामीले विश्लेषण गरे जस्तै या भने जस्तै जुन उचाइमा या जुन शक्तिका साथ या हामीले जनार्दन शर्मालाई शङ्काको सुविधा दिएर रणनीतिक पहल कदमी भनिरहँदाखेरि यो भन्दाखेरि प्रचण्ड चुप लाएर बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन। उनले केही न केही फन्डा, राजनीतिक फन्डा उनले ल्याउँछन्। जस्तो अस्ति यो गठबन्धन परिवर्तन, योभन्दा अघिल्लो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो नि, हामीलाई धोका दिनलाई लात्तले हानिन्छ भनेर कङ्ग्रेस र एमाले मात्र होइन, त्यो आन्तरिक रूपमा पनि लागू हुन्छ।
लाग्यो।
उहाँको गतिविधि त्यो विगतदेखि नै देखिया छ। त्यसो भएको हुनाले यति सजिलै पुष्पकमल दाहाल प्रचण्ड विस्थापित भएर होइन, सम्मानित नेता झलनाथ खनाल जस्तो सम्मानित नेता या हिजो माधव नेपाल जस्तो एमालेमा अझ उहाँले त स्वीकार्नु भएन, अर्को पार्टी खोलेर अध्यक्ष बन्नुभयो होइन, यति सजिलै उहाँले स्वीकारेर चाहिँ छोडिदिनुहुन्छ जस्तो मलाई लाग्दैन विगतदेखि हेर्दाखेरि।
हामी अलि बढी केन्द्रित चाहिँ माओवादी केन्द्रतिर अलि बढी केन्द्रित भयौँ।
माओवादीतिर भयो
फेरि माओवादी केन्द्र अहिले साइजको हिसाबले संसदमा तेस्रो सानो दल हो होइन, काङ्ग्रेस एमाले भन्दा तिन
तर त्यसो भनिरहँदाखेरि अहिलेसम्म चाहिँ भर्खरैसम्म सत्ताको नेतृत्व गरेका दल पनि हो, त्यति
होइन, त्यस होइन।
र अहिले प्रबल प्रतिपक्षी
कम आएको पनि भएन,
हामी हामी हामी
दल पनि हो फेरि होइन।
कम आएको पनि भएन।
हाम्रो छलफल चाहिँ मैले यो जोडिरहँदाखेरि तपाईँको समग्र राजनीति अलि बढी केन्द्रित त्यतातिर देखियो।
समग्र राजनीतिकै हो आजको।
सँगसँगै अहिले जस्तो काङ्ग्रेसभित्र अहिले केन्द्रीय समिति बैठक जारी छ, 7 गतेसम्मको लागि स्थगित छ यो बिचमा अन्य घटनाक्रमको कारण केन्द्रीय समितिमा अलि बढी चाहिँ एक्सर्साइज गर्न खोजेको हो कि जस्तो जस्तो देखियो। प्रस्तावहरू त्यही खालका आए, विशेष गरी इतर समूहबाट तपाईँको आगामी महाधिवेशनको मिति सुनिश्चितताको कुराकानी आएको छ। यो विषयलाई कसरी हेर्ने? तुलसीजीबाट मैले ओपनिङ गर्न खोजेँ यो विषय।
जस्तो अब यो चाहिँ कङ्ग्रेसभित्र संस्थापन इतर र संस्थापन पक्षको द्वन्द्व पनि म जन्मनुभन्दा अगाडिकै हो होइन। भनेको यो कङ्ग्रेसको गुटगत राजनीति यो चाहिँ सधैँ रहिरहन्छ र हामी आज पनि को को मन्त्री कङ्ग्रेसबाट बन्दैछन्, कुन गुटबाट को गए भनेर आम सर्वसाधारणले पनि थाहा पाउने अवस्था छ।
गुटगत राजनीति चाहिँ सधैँ अभ्यासकै विषय छ।
भन्दा कङ्ग्रेसको शक्ति सङ्घर्ष नयाँ होइन। यो आम निर्वाचनभन्दा पछाडि पनि गगन थापाले, जो अब आगामी नेतृत्वको दावेदार पनि हुनुहुन्छ, उहाँले पनि संसदीय दलको निर्वाचनमा शेरबहादुर देउवासँग कम्पिटिसन गर्नु भएकै हो। त्यो एक किसिमले नेतृत्व परिवर्तनको अभ्यास थियो। इतर समूहले सधैँ नेतृत्व परिवर्तनको अभ्यास गरिरहने र संस्थापनले जहिले पनि अब केही केही भागबन्डा गरेर चित्त बुझाइरहने कङ्ग्रेसको नियति जस्तो देखिन्छ होइन, हरेक ठाउँमा यो भइराखेको छ।
हरेक ठाउँमा भागभन्डा खोज्ने।
यति बेला चाहिँ शेरबहादुर देउवा पार्टीभित्र चाहिँ एकदमै शक्तिशाली सभापतिको रूपमा स्थापित हुनुहुन्छ र खास गरेर अब वैधानिक रूपमा 82 मङ्सिरमा महाधिवेशन हुनुपर्छ उहाँहरूको, त्यो 6-6 महिना गरेर दुई पटक केन्द्रीय कार्य समितिको म्याद थप गर्ने अभ्यास छ, त्यो सबै लुपहोल छ होइन, त्यो सबै सभापतिहरूले त्यो प्राय गरिरहनुहुन्छ।
त्यहाँ लुपोल पनि छन्।
र देउबाको अहिलेको कङ्ग्रेस एमाले गठबन्धनको चरित्रलाई हेर्दाखेरि उहाँले अब 2 वर्षपछि जब उहाँको आफ्नो प्रधानमन्त्री बन्ने पालो आउँछ, प्रधानमन्त्री बन्ने पालो आउँदाखेरि आफू प्रधानमन्त्री भएर महाधिवेशन गर्न पाइयो भने भलै उहाँ विधान परिवर्तन गरेर एकदमै अब तेस्रो कार्यकालको लागि आउनुहुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। लोकतान्त्रिक पार्टीको एउटा क्यारेक्टर बनाएको छ, आफूलाई लोकतन्त्रको जननी पनि भन्छ र कङ्ग्रेसले धेरै हदसम्म पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जीवित पनि राखेको छ। त्यस कारणले गर्दा अब अहिले नै यो नेतृत्व परिवर्तनको मुद्दा उठेकै कारणले देउवाले चेन्ज नै गरिहाल्नुहुन्छ अथवा देउवा विस्थापित भइहाल्नुहुन्छ भन्ने कल्पना नगरौँ। हुन त संस्थापन पक्षका नेताहरूले देउवालाई प्रधानमन्त्री बन्न रोक्नको लागि चाहिँ संस्थापन इतरले यो प्रस्ताव अगाडि बढायो भनेर केन्द्रीय समितिमै प्रतिवाद गर्नुभयो भन्ने समाचार तपाईँ हामीले लेख्यौँ होइन, यो हामीसँग आइसकेकै कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ आफू नेतृत्वमा भएर आफ्ना यासम्यानहरू खास गरेर आफ्नै अब श्रीमती आर्जु राणा देउवालाई कहीँ न कहीँ नेतृत्वमा पुर्याउने उहाँको चाहना, त्यो बाहेक अब आफ्नो टिमलाई पनि मिलाएर लिएर जाने कुराले गर्दाखेरि चाहिँ आफू देउवा प्रधानमन्त्री भएपछि कङ्ग्रेसको नेतृत्व परिवर्तन हुने कि त्योभन्दा अगाडि नै देउवालाई प्रधानमन्त्री बन्न रोकेर नेतृत्व परिवर्तन गर्ने भन्ने बीचको लडाइँ हो कङ्ग्रेसको।
श्रीमती। यो बिचमा मैले यो विषयलाई रोक्दाखेरि जस्तो असार 17मा जुन खालको काङ्ग्रेस एमालेका बिचमा सहमति भयो, विशेष गरी ओली र देउवाको बिचमा भएको सहमति, सात बुँदे सहमतिलाई हेर्दाखेरि ओली पछि देउवा प्रधानमन्त्री होइन, पुस्तान्तरण, अनौठो पुस्तान्तरणको विषय छ त्यहाँ चाहिँ सरकारको नेतृत्वको सन्दर्भमा। अनि यो हेर्दा काङ्ग्रेसको विधान त हेर्दाखेरि आगामी 82 मक्सिरसम्म महाधिवेशन भइसक्नुपर्ने, तर चाहिँ फेरि यता चाहिँ
83को असारमा देउवा प्रधानमन्त्री बन्ने,
83को असारमा चाहिँ देउवा प्रधानमन्त्री हुने विषय छ। काङ्ग्रेसभित्र नेतृत्व नै परिवर्तन भयो भने त फेरि देउवा प्रधानमन्त्री बन्ने कि नबन्ने, त्यो बुदामा हेर्दाखेरि देउवाकै नाम छ फेरि होइन, ओली पछि को हुने भन्दा देउवा छ। योले अलिकति काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो स्थिति पारेको हो कि तपाईँलाई के लागिरहेको छ यो विषयमा?
यहाँ यस्तो छ, यहाँ वातावरण कसरी बनाइँदैछ भन्ने यो अलिक अगाडिदेखि पनि सन्दर्भ हो। अहिले त अब त्यो अहिले आएर म्याच खाएको छ क्या। जस्तो भारतीय कङ्ग्रेसको उहाँले उदाहरण दिँदै अघि होइन, एउटा चाहिँ जस्तो गान्धी परिवारको लिगेसीलाई कायम राख्दै नेतृत्व चाहिँ अर्को व्यक्तिलाई राख्ने होइन,
गान्धी परिवारभन्दा बाहिरबाट
आफूहरू स्थापित नभएको सन्दर्भमा पनि होला त्यो विषय ल्याउने
गान्धी परिवारबाट राख्ने, गान्धी परिवारबाट नेतृत्व ल्याउने भौतिक रूपमा हेर्दाखेरि चाहिँ, तर प्रभाव चाहिँ गान्धीको परिवारकै होइन। कङ्ग्रेसको नेतृत्व त अहिले पनि गान्धी परिवारले गरिरहेछ, त्यो हामीलाई थाहा छँदैछ। अहिले ठ्याक्कै यो मोडल चाहिँ कङ्ग्रेसमा आउने सम्भावना देखिन्छ। अहिलेको गतिविधि पनि त्यही देखिन्छ हेर्दाखेरि। जस्तो केही समय अगाडि मैले शशाङ्क कोइरालाको एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ। उहाँले जस्तो अब धेरै चाहिँ अब युवा आउनुपर्छ भन्ने चाहिँ नेपाली राजनीतिमै आवाज त ठुलो रूपमा उठ्छ नि, त्यसले चाहिँ व्यवहारिक रूपले पाए पनि नपाए पनि कङ्ग्रेसभित्र झन् उठ्छ होइन, कङ्ग्रेसभित्र उठेकै छ।
फेरि काङ्ग्रेसभित्र युवा कतिलाई भन्ने पनि फेरि प्रश्न छ फेरि
अब शशाङ्क कोइरालाले पनि आफूलाई युवा त दाबी गर्न पाइ नै हाल्नुभयो होइन। उहाँले अब गगनजी चाहिँ राम्रो नेता हो, उहाँले सार्वजनिक रूपमा भन्नुभएको कुरा है यो, गगनजी राम्रो नेता हो, उहाँसँग क्षमता पनि छ, तर अनुभव अलिक कम छ, अलिक कच्चा हुनुहुन्छ उहाँ, उहाँले अलिकति बढी अनुभव लिनुपर्छ भन्नुको अर्थ म
भन्नु, नेतृत्वको लागि
एक
छु नि, म
परिपक्व
कार्यकाल चाहिँ म छु,
एक कार्यकाललाई म छु भनेर उहाँले सङ्केत गर्नुभएको छ। र यहाँ के देखिन्छ अलिकति यो मेलोमेसो चाहिँ भने देउवा परिवार, अब पारिवारिक लिगेसी त छैन अहिलेको संस्थापनको हिसाबले भन्दाखेरि, देउवाकै वर्चस्व कायम रहने गरी
आर्जुलाई भनौँ न, आर्जुलाई अगाडि सार्ने,
पार्टीको नयाँ नेतृत्व चुनिने
पार्टीको नयाँ नेतृत्व शशाङ्क कोइरालालाई अगाडि सार्ने, अनि उपसभापति या महामन्त्री, अझ उपसभापतिको बढी सुनिन्छ, उपसभापतिका रूपमा आर्जु देउवालाई ल्याउने, अहिलेको मन्त्रीमण्डलमा पठाउनुको कारण पनि त्यो हो।
शशाङ्कलाई।
यहाँबाट अलिकति लोकप्रियता भयो या अलिकति शक्ति, सत्ता र शक्तिको खेल पनि हुन्छ नि कहिलेकाहीँ, लोकप्रियतासँग त जोडिन्छ होइन।
आन्तरिक र बाह्य सम्बन्ध विस्तार।
यसबाट चाहिँ शक्ति आर्जन गरेर अनि त्यहाँ चाहिँ स्थापित भइसकेपछि सभापति चाहिँ शशाङ्क कोइराला हुने, तर पार्टी चाहिँ फेरि आर्जु देउवाले चलाउने। यसको अर्थ त फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट कसले रोक्ने होइन? यो एउटा अभ्यास पनि छ। तर त्यो प्रधानमन्त्रीकै लागि भन्दा पनि पार्टीमा एउटा दिगो रूपमा चाहिँ एउटा वर्चस्व कायम राखिरहनको लागि र भोलि अनि नेतृत्वमा आर्जु देउवालाई स्थापित गर्नको लागि नै विगतदेखि नै यो अभ्यास भएको देखिन्छ कङ्ग्रेसभित्र।
यो जस्तो अघिल्लो महाधिवेशनमा हेर्दाखेरि काङ्ग्रेसभित्र गुटगत त्यहाँको तपाईँको इतर समूहको हेर्दाखेरि उनीहरूले अबको सभापति यो हुने, अबको प्रधानमन्त्री यो हुने भनेर मोडलमा छलफल गरेका थिए, एउटा खालको सहमति पनि गरेका थिए। भनेपछि काङ्ग्रेसभित्र अबको संस्थापन टिमभित्रै यो खालको चाहिँ अभ्यास हुनसक्छ भन्ने चाहिँ हजुरलाई लागेको विषय हो।
त्यो हुनसक्छ। र अर्कोतर्फ फेरि के छ भने यसैमा मैले जोडिहालेँ यही सन्दर्भमा आउँदाखेरि अब शेखर कोइराला पनि पछाडि हट्ने स्थिति देखिँदैन। यद्यपि शशाङ्क कोइराला अगाडि बढ्दै गर्दा कोइराला परिवारको दबाब के हुन्छ र प्रभाव के हुन्छ र त्यो कसरी समीकरण बनाउँछन् भन्ने चाहिँ अब राजनीतिमा यसै भन्न सकिँदैन। तर अहिलेसम्म हेर्दाखेरि शेखर कोइराला अर्कोतिर उभिने र अब गगन थापाको त लगभग निश्चितै छ होइन।
गगन थापाले त उम्मेदवारी छोड्दैन नै पटक।
गगन थापाले त राम्रै तयारी गरेको देखिन्छ, किनभने संसदमा विगतमा जुन किसिमको भूमिका देखियो रवि लामिछानेसँग लड्न, त्यो रवि लामिछानेसँग मात्रै लडेको अवस्था थिएन, त्यो कङ्ग्रेसको नेतृत्वको लागि पनि लडेका हुन् उनी भन्ने लाग्छ मलाई होइन
थिएन।
जस्तो अहिले पनि त संसदमा गगनको प्रस्तुति हामीले हेर्ने हो भने कङ्ग्रेस जोडिएको हो नि त, गिरिबन्धुमा त कङ्ग्रेस पनि जोडिया छ, नक्कली भुटानी शरणार्थीमा कङ्ग्रेस पनि जोडिएको छ, अथवा रमेश लेखकले नै हिजो अस्ति प्रतिपक्षमा हुँदाखेरि रवि विरुद्ध उठाउनु भएको प्रमाण छ भनेर बोल्नु भएको कुरालाई कोड गरेर खोइ तपाईँ गृहमन्त्री बन्नु भएपछि कहाँ गयो, तपाईँ जवाफदेही हुनुपर्छ कि पर्दैन भनेर जसरी दबाब बढाइरहनु भएको छ नि, पब्लिक अपिल चाहिँ गगनतिर छ।
हेर्दाखेरि। हो हो
सरले भने जस्तो अब देउवा समूहमा चाहिँ बालकृष्ण खाँडको एक किसिमको भुटानी शरणार्थी प्रकरणमा उहाँ पक्राउ पर्नु भइसकेपछि त्यो एउटा समूह तितर बितर भइसकेपछि अब चाहिँ आउँदाखेरि शशाङ्कलाई लिएर जानुमा दुई तिनवटा फाइदा छन् कि फेरि एउटा चाहिँ शेरबहादुर देउवालाई पनि एउटा कोइराला परिवारको लिगेसी जोडिन्छ। जस्तै हामीले अहिले शशाङ्कलाई सम्भावित संस्थापन समूहको उम्मेदवार भन्दै गर्दा शेखरले के गर्नु होला भन्ने चर्चा गर्न लागिसक्यौँ।
इतर समूहलाई विभाजन गर्ने खेलो पनि हुन सक्ने भयो
हो
हो, त्यो हुनसक्छ।
फेरि।
अनि अर्को चाहिँ इतर समूहमा चाहिँ अब स्वाभाविक रूपमा दुईवटा गगन थापा र शेखर कोइराला अहिले देखिनु भएको सम्भावित प्रधानमन्त्रीको दावेदार हो। त्यो हुँदाखेरि चाहिँ अब शशाङ्क कोइरालासँग त खासै त्यस्तो व्यवस्थापन गर्नुपर्ने टिम छैन, उहाँलाई नेतृत्वमा ल्याउँदै गर्दाखेरि अहिलेको संस्थापन समूहलाई देउवा समूहलाई राम्रोसँग ब्यालेन्स गर्न सकिने सम्भावनालाई हेर्दाखेरि चाहिँ आउनेवाला कङ्ग्रेसको नेतृत्वमा चाहिँ अब तिनजना नेताहरू बिचमा प्रतिस्पर्धा हुने जस्तो देखिन्छ।
छैन।
अब त्यसको फेरि यो कङ्ग्रेसभित्रको गुटहरू बडा अजिब हुन्छ कि अब कति बेला महाधिवेशनभन्दा अगाडि कहिले कता भइराखेको कहिले कता भइराखेको गुटहरू, परम्परागत गुटहरू भत्किने, नयाँ गुटहरू बन्ने प्रक्रियाले गर्दाखेरि पनि अब साना साना कुराहरू फ्याक्टर महत्त्वपूर्ण होलान्। अनि सरले नै भन्नुभएको जस्तो हामी कहाँ नेतृत्वमा उदाउनको लागि चाहिँ शक्ति आर्जन सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो जस्तो मैले बिचमा जोडेँ, मङ्गलबार संसद बैठकमा जसरी गगन थापाको प्रस्तुति देखियो, असार 17 को सहमतिलाई कता कता विभिन्न प्रकरणहरूलाई थामथुम पार्नको निम्ति, मुख्यतः तपाईँको बेचन झा लगायतका विषयहरूलाई थामथुम पार्नको निम्ति चाहिँ यो सहमति गरियो भनेर बाहिर भाष्य बनाइएको छ हिजो। अनि यो बिचमा त्यो सन्दर्भमा कोही काङ्ग्रेसका नेताहरूले बोले भने फेरि काङ्ग्रेसभित्रैबाट चाहिँ विरोध भएको पनि देखियो। जस्तो केही दिन अगाडिको केन्द्रीय समिति बैठकमा केही नेताहरूले यो विषयमा किन बोलेको भनेर स्पष्टीकरण समेत लिनुपर्छ भनेर बोलेको विषय बाहिर आयो, जुन हामीले समाचार पनि तयार गऱ्यौँ। तर हिजो गगन थापाले खुलेर चाहिँ यी मुद्दाहरूमाथि छानबिन हुनुपर्छ भन्दै गर्दाखेरि उनले कता कता देउवालाई फेरि पनि तपाईँको सत्ताको नेतृत्वमा जान रोक्ने, पार्टीभित्र चाहिँ कमजोर बनाउने र चाहिँ यो जुन सेन्टिमेन्ट बनाएको छ नि काङ्ग्रेस एमाले गठबन्धन बन्दै गर्दाखेरि यो चाहिँ बेठिक हो गठबन्धन, यो भ्रष्टाचारका काण्डहरूलाई लुगाउनका लागि बनाइएको भन्दै गर्दाखेरि त्यो सेन्टिमेन्टको क्याच गरेर आफू फेरि लिडरको रूपमा अगाडि विकास हुने त्यो एक्सर्साइजतिर गएको त होइन भन्ने एउटा प्रश्न पनि जन्मिएको छ। कसरी हेर्नुहुन्छ त्यो विषयलाई चाहिँ गगनजीको चाहिँ?
गगनजीको अवश्य अघि उहाँले पनि उल्लेख गर्नुभयो, एउटा चाहिँ एउटा शक्ति आर्जन अथवा घटनाक्रमहरू जस्तो कङ्ग्रेसको नेतृत्व लिनुको अर्थ कङ्ग्रेसको मात्रै नेतृत्व लिनु होइन कि यो बाहिरी फ्याक्टर पनि हुन्छ नि।
होइन,
जस्तो राष्ट्रिय राजनीतिले नै प्रभाव पार्छ नि त।
राष्ट्रिय राजनीतिको नेतृत्व कमान
जस्तो कुनै पनि पार्टीको नेतृत्वमा आउने सन्दर्भको सानो अंश भए पनि राष्ट्रिय राजनीतिले असर पार्छ अथवा माहौल के छ राष्ट्रिय राजनीतिको भन्नेले असर पार्छ। जस्तो एउटा उदाहरण म यहाँ पस्यौँ, जस्तो झलनाथ खनाल एमालेको अध्यक्ष हुनुमा तत्कालीन माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उसको क्रान्तिकारी छवि र त्यसको रापटाप जुन थियो नि त्यसको प्रभाव उहाँ अध्यक्ष हुनुमा अथवा अध्यक्ष निर्वाचित हुनुमा थियो होइन।
एमाले भित्रका अलि राम्रा पात्र अथवा नयाँ पात्रलाई
अलिकति एमालेभित्रका अलिकति कम्युनिस्ट विचारधाराप्रति अलिकति निष्ठावान, अलिकति सैद्धान्तिक होइन, अलिकति चाहिँ अध्ययनशील नेता भन्ने हिसाबले त्यो हिसाबले उहाँ चाहिँ नेतृत्वमा आउन सजिलो भयो होइन।
दा बाहिरबाट विरोध नभएका पात्र।
त्यस्तै अहिले पछिल्लो समयमा यता राप्रपामा पनि जसरी राष्ट्रिय राजनीतिमा युवाहरूको चाहिँ वर्चस्व हुनुपर्छ वा युवाहरू अगाडि आउनुपर्छ भन्ने त्यो माहौल बन्दै गर्दाखेरि उहाँ आउनुभयो होइन।
लिङ्कदैन आउनुभयो राप्रपामा।
राजनीतिमा
फेरि सबै कारण यो मात्रै होइन, तर अलिकति अलिकति प्रभाव पार्ने केही न केही यसले प्रभाव पार्छ क्या।
केही न केही प्रभाव छ,
राष्ट्रिय प्रभाव चाहिँ विम भनौँ न एक खालको।
त्यसो भएको हुनाले गगन थापाको तयारी चाहिँ म राम्रै देख्छु क्या। यी सबै कुराहरू विचार गर्दाखेरि अब उहाँले यसलाई यो सबै एकदमै रणनीतिक ढङ्गले यो गरिरहनु भयो अथवा घटनाक्रमले संयोग मिल्या हो त्यो त भन्न सकिन्न, तर समग्र रूपमा यसरी चाहिँ त्यो माछा मार्दाखेरि पनि समग्र रूपमा चाहिँ त्यो जालले चाहिँ पुरै छोपेर चाहिँ ल्याउने खालको तयारी चाहिँ गगन थापाको देखिन्छ।
जस्तो रासोपाको विकास हुनुमा ठुला अथवा पुराना मानिएका दलहरूभित्र चाहिँ युवाहरूले अवसर नपाउनुको एउटा चाहिँ असन्तुष्टि पनि रासोपा जस्ता पार्टीहरू विकास हुनुमा देखिन्छ।
हो
त्यसको चाहिँ त्यो मनोविज्ञान यदि काङ्ग्रेसभित्र चाहिँ गगन थापा जस्ताले अवसर पाउने हो भने त्यो मनोविज्ञान त त्यतै डाइभर्ट हुने स्थिति होला।
जस्तो यसैमा जस्तो अघि हामीले भन्यौँ नि, जस्तो शशाङ्क कोइरालाको एउटा पाटो भयो, शेखर कोइरालाको अर्को पाटो भयो, अब कोइराला कोइराला फेरि भिड्ने अवस्था रहन्छ कि रहँदैन होइन? त्यो यो चाहिँ कङ्ग्रेसभित्रको पोलिटिक्सले मात्रै पनि गर्दैन, कोइराला परिवारभित्रको त्यो एउटा बुझाइ र अन्डरस्ट्यान्डिङ र एउटा जुन त्यो पुरानो एउटा चाहिँ लिगेसी छ त्यसले पनि असर गर्छ होइन। भनेपछि गगन थापा अर्को तर्फ छन्। अनि राष्ट्रिय राजनीतिमा अहिले जुन नयाँ पुस्ता आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने जुन किसिमको अहिले चलिरहेछ र अहिले अब 84 सालको लागि अहिले नै विभिन्न समूहले होइन, हामी अब चुनाव लड्ने या राजनीतिमा जाने युवाहरू अहिले यसो हेर्ने हो भने 84मा त लड्नुपर्छ कि क्या हो भन्ने मनोविज्ञान सबैको छ क्या होइन।
त्यो पार्टी राजनीतिमा होस् कि नहोस्।
त्यस्तै पऱ्यो भने पार्टी राजनीतिमा होस् कि नहोस्
थोरै पब्लिक फिगर बनाएका पात्रहरू चाहिँ
हो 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 एक्ज्याक्टली।
त्यस्तै पऱ्यो भने तपाईँ हामीमै त्यस्तो मनोविज्ञान पनि आउन सक्छ। यद्यपि हामी पत्रकारितामा भएकोले त्यतातर्फ सोचेको छैन होइन, तर एउटा
होइन, पत्रकारहरू पनि थुप्रै छन्। अहिले
छन्, हामी जस्ता मान्छेहरू छन्।
एउटा हो
पछिल्लो इलामसम्मको घटनाक्रममा हेर्दा हाम्रै साथीहरूको टिमको एकजना पात्र चाहिँ जानुभयो उम्मेदवार
हो,
हो यो जुन माहौल छ नि,
बनेर होइन, भलै उहाँले चाहिँ जमानत जोगाउन सक्नु भएन, आफ्नो विषय छ,
त्यो एउटा बाटो हो,
हो
तथापि उहाँले इन्टर त गर्नुभयो।
यो जुन माहौल छ नि, अब नयाँ भिजनसहित या नयाँ विचार भएका होइन, या नयाँ सोच राख्ने या युवा होइन, युवाहरू चाहिँ राजनीतिमा स्थापित हुनुपर्छ र नेतृत्वमा जानुपर्छ भन्ने जुन अहिले आम मनोविज्ञान बनाएको छ नि, यसले गगन थापाको यो पहललाई मलजल गर्न सक्छ है होइन अहिलेको अवस्थामा।
एटेम्प्ट गर्नुभयो।
यद्यपि त्यो संस्थापन पक्षलाई पुरै ढाल्न सक्छ कि सक्दैन, अब त्यो त अरू धेरै फ्याक्टरहरूले काम गर्ने भयो, तर यो माहौलले चाहिँ गगन थापा र उनले अहिले बनाइरहेको वातावरणलाई अलिकति मलजल, थोरै थोपासी
जस्तो
यो हामीले
चाहिँ भन्छ नि, थोपासी चाहिँ गर्न सक्छ।
अघि तपाईँले भन्नुभयो नि,
मैले यहाँ रोकेँ, किन रोकेँ भने हामी अलि लामो समय काङ्ग्रेस र माओवादी केन्द्रित भयौँ। अहिले सत्ताको नेतृत्व एमाले चलाइरहेको छ।
एमालेमा प्रवेश गर्न एकछिन सदस्य तपाईँले रोके ठ्याक्कै।
एमाले भित्रको राजनीतिमा हामी समेटेनौँ भने हामी फेरि धेरै अगाडि जान्छौँ कि भन्ने लाग्यो मलाई।
हो हो ठिक छ।
होइन, मुख्य दलको त लास्टैमा आउँछ नि त।
एमालेमा प्रवेश हो, एमालेमा प्रवेश गर्नुभन्दा अगाडि म कङ्ग्रेसको एउटा कन्क्लुजन गरिहालेँ।
हजुर
जस्तो तपाईँले भन्नुभयो नि केन्द्रीय समितिमा त्यो भुटानी शरणार्थी प्रकरण अथवा अनियमितताको विषयमा बोल्दाखेरि केन्द्रीय सदस्यहरूलाई नै स्पष्टीकरण दिनुपर्ने अवस्था भयो भन्ने खालको कुराहरू उठे नि, हामीले समाचार पनि लेख्यौँ।
हजुर
त्यो गगनको सदनको प्रस्तुति चाहिँ त्यसको जवाफ हो कि त्यो कहीँ न कहीँ त्यो सेन्टिमेन्ट जस्तो केन्द्रीय समितिमा हुँदाखेरि त्यो क्लोज पार्टीभित्रको कुरा भयो।
होइन, त्यो देखिन्छ। गठबन्धन नबिगार्ने बिगार्ने खालका विषय चाहिँ बाहिर छलफलमा ल्याउन नपाइने भन्ने विषयलाई उहाँले चाहिँ बाहिर
हो हो हो, त्यसलाई चाहिँ काउन्टर उहाँले संसद मार्फत गर्नुभयो भनेको। हामी कहाँ चाहिँ मुख्य अभ्यास के छ भने जस्तो मूल नेतृत्वसँग झगडा नगरेसम्म कहिल्यै पनि अर्कोले मूल नेतृत्वमा पुग्नै सक्दैन। त्यो जनार्दनको अभ्यास भनौँ अहिले देखिएको, अथवा गगनको शेखरको अभ्यास भनौँ, यो अभ्यासको निरन्तरता हो। अब यो पछि हामी एमालेतिर प्रवेश गरौँ।
एमालेमा अहिले पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। उहाँले केही महिना अगाडि एउटा सार्वजनिक फोरममा, सायद पार्टीको कार्यक्रम होला, जुगा मुसार्दै भन्नुभएको थियो, मेरो चाहिँ अझै 20 वर्ष कसैले नआँक्दा हुन्छ, मेरो विकल्प नआँक्दा हुन्छ भन्ने साङ्केतिक हिसाबले उहाँले भन्नुभएको थियो।
मतलब कपाल नयाँ पलाउन लाग्यो।
र फोरममा निकै हाँसो हल्ला पनि भयो र हुटिङ पनि भयो। फेरि ओली एमाले भित्र ओलीको असाध्यै धेरै ओलीलाई मान्ने पात्रहरू धेरै छन्। एमाले भित्र पुस्तान्तरणको सन्दर्भमा अलि छलफल नभएको कि, अलिक गुम्सिएको हो कि त्यो विषय, अथवा अर्को पात्र जन्मिन नसकेको हो कि, यो के होला, यो कसो लाग्छ? तपाईँबाट मैले सुरु गरेँ यो विषय चाहिँ।
पछिल्लो समयमा केही राजनीतिक घटनाक्रमहरू अब एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै राजनीतिक ओजन हो या पछिल्ला घटनाक्रमहरूले जस्तो भारतले नाकाबन्दी लगाउँदै गर्दा उहाँले त्यति बेला जुन झेल्नु भयो नि प्रधानमन्त्रीका रूपमा, अनि लगायत अब केही आलोचनाका बावजुद चुच्चे नक्साका लगायतका सन्दर्भका कुराहरू अनि आर्थिक विकास र समृद्धिका कुराहरूलाई सिंहदरबारमा छिराएका कुराहरू अनि भारतसँगको निर्भरतालाई अलिकति सैद्धान्तिक रूपमा दस्तावेजमै भए पनि चीनसँगको पारबन्द सन्धि लगायतका कुराहरू गरेर अलिकति त्यो पहल कदमी लिएको भन्ने उहाँको जुन छवि बन्यो, त्यो छविले एमाले भित्र त्यो अरूलाई किचेको जस्तो लाग्छ एउटा सन्दर्भ।
पहिलो कार्यकालमा राष्ट्रियतावादी एउटा
अर्को चाहिँ केपी शर्मा ओलीको विगतदेखि नै हेर्ने हो भने बरु उहाँ सानो समूह लिएर बस्नुभयो, पार्टीमा त धेरै लामो समय उहाँ चाहिँ किनारमा कुनामै बस्नुभयो नि त होइन, धेरै लामो समय। त्यति बेलाको यदि विश्लेषण गर्ने हो भने केपी शर्मा ओली अहिले यो हिसाबले चाहिँ नेतृत्वमा आएर स्थापित हुनुहुन्छ भन्ने लाग्दैन थियो होइन, त्यो त्यस्तो किनारमा हुनुहुन्थ्यो।
बुटोल महाधिवेशनसम्ममा हेर्दाखेरि चाहिँ
हो हो हो, त्यसो भएको हुनाले अनि त्यो उहाँले चाहिँ बरु आफू सानो समूहमा बस्ने तर अरूलाई नस्वीकार्ने एउटा एक किसिमको उहाँमा बानी देखिन्छ क्या, राजनीतिक बानी भनौँ या राजनीतिक प्रवृत्ति भनौँ होइन, त्यो कारणले पनि अरूलाई थिचेको हुनसक्छ।
शैली
अर्को पाटो अब माधव नेपालले पार्टी फुटाउँदै गर्दा माधव नेपाललाई साथ दिएका नेताहरू जसरी एमालेमै रहे, अब उनीहरूसँग राजनीतिक एउटा पार्टी एउटै भएकोले साङ्गठनिक र कतिपय व्यवहारिक रूपमा चाहिँ होइन नेतृत्वले स्वीकार्ने नेतृत्वले संरक्षण गर्ने भन्ने त एउटा पाटो छ, तर त्यहाँ इगो त काहीँ न काहीँ त बिचमा त छँदैछ नि होइन, काहीँ न काहीँ त छँदैछ।
यो कहिलेकाहीँ हेर्दाखेरि जस्तो चाहिँ राजनीतिक दलहरूमा एउटा हिरोइजम खालको नेतृत्व खोज्ने, राष्ट्रिय ओज भएको चाहिँ पात्र खोज्ने प्रवृत्ति पनि छ।
हो,
एमाले भित्र ओलीको विकल्पमा जाँदाखेरि अर्को पात्र त्यस्तो राष्ट्रिय राजनीतिमा प्रभावै पारिहाल्ने खालको पात्र नभएको कारण
त्यही भएर त विद्या भण्डारीको कुरा आइरहेछ त,
अहिले अब विकल्प
होइन, अहिले पनि हामीले चर्चा गरिरहेको लेखिरहेको विषय त त्यही हो नि
विद्या भण्डारीको कुरा आइरहेको त्यही त हो, त्यही
अहिले
त।
नै हो
विकल्प चाहिँ अब विद्या भण्डारीलाई अगाडि सार्ने स्थिति चाहिँ हुनसक्छ है भन्ने चाहिँ हो।
होइन। यो चाहिँ अब भित्र जस्तो कतिपय विश्लेषकहरूले मैले केही समयदेखि सूत्र बहसको धेरैवटा श्रृङ्खलामा लगभग चाहे अब वामपन्थी नेताहरू आउँदा त भइगयो, अन्य किसिमका विश्लेषकहरू र विभिन्न पेसा व्यवसायका विशिष्ट व्यक्तित्वहरू आउँदाखेरि पनि यो प्रसङ्गलाई मैले उठाएको छु होइन। उहाँहरूले प्राय नकारेको अवस्था छैन, अब संविधान कानुनले पनि त्यो रोकेको अवस्था छैन होइन।
छैन। हुन त उहाँ आफैले पनि बाहिर चाहिँ म राजनीतिमा आउन हुन्न र भन्ने शैलीमा उहाँले प्रश्न गरेको देखिन्छ होइन।
हो,
त्यो सन्दर्भलाई हेर्दाखेरि भनेपछि अब एमाले भित्र ओलीको विकल्प भनेको विद्या भण्डारी अथवा पुस्तान्तर हुने
त्यो एउटा एउटा
होइन,
भनेको
एउटा सम्भावना
जस्तो तपाईँले अघि एउटा प्रश्न राख्दै गर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट के, केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो चाहिँ अब जुङ्गा कालो हुँदैछ, कपाल पलाइरहेछ, 20 वर्ष म नेतृत्वमा छु, कसैले नचियाउँदा हुन्छ अथवा टक्कर नदिए हुन्छ भनेर भन्नुको तात्पर्य चाहिँ कसैले टक्कर दिइरहेछ र त्यसलाई काउन्टर गर्नुभएको हो भनेर पनि त बुझ्न मिल्ला नि त।
उहाँले यत्तिकै चाहिँ यो विषय चाहिँ बोल्नु भएको छैन।
त्यत्तिकै त उहाँले भन्नुभयो होइन होला।
यो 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 पोइन्ट अलिकति ध्यान दिनुपर्ने पोइन्ट हो यो।
अनि अर्को चिज जस्तो कङ्ग्रेस अथवा एमालेमा नेतृत्व परिवर्तनको कुरा, जस्तो ओलीको माधव नेपालहरू फुटेर नयाँ पार्टी गठन गर्नु भएपछि बिचमा एक छत्र ओलीको मात्रै ब्रान्ड हो नि त एमाले भने त, नीति महाधिवेशनदेखि महाधिवेशनसम्म हेर्दाखेरि। तर नारायणी किनारमा भीमरावल अहिले आफै राजनीतिको किनारमा पुग्नुभयो, फरक प्रसङ्ग हो। तर पार्टी अध्यक्षमा उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने म गर्छु भनेर हिम्मत गर्नुभयो भनेको कोही न कोही पात्र तयार हुन्छ। अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चाहिँ को त भनेर तपाईँले भन्नुभयो भने चाहिँ हामी विद्या भण्डारीको फिगर आउट गरिरहेछौँ।
भन्दाखेरि त्यो पात्र चाहिँ हामीले
तर राजनीतिमा जस्तो ल विद्या भण्डारी आउन चाहनु भएन, यसको मतलब केपी शर्मा ओली निर्विकल्प अध्यक्ष हो त। त्यसो हो भने विद्या भण्डारी राजनीतिमा इन्टर गर्ने चाहँदै हुनुहुन्छ भने त पार्टीभित्र समानान्तर शक्ति होला, उहाँ निकट नेतालाई पनि त अगाडि बढाउन सक्नु होला नि त।
जस्तो एमाले भित्रको विधानलाई हेऱ्यौँ भने फेरि पनि उहाँ चाहिँ अध्यक्षमा दोहोरिन नमिल्ने भन्ने विषय छैन।
छैन,
हुन त फेरि उहाँले विधान पनि परिवर्तन गर्दै पनि आउनु भएको छ होइन। यो बिचको अभ्यासलाई हेर्ने हो भने 70 वर्षको चाहिँ उमेर हदलाई त परिवर्तन भइसकेको स्थिति छ।
त्यो परिवर्तन भइसक्यो।
उहाँ फेरि स्वाभाविक हिसाबले सहजै ढङ्गले उहाँ दोहोरिनलाई कुनै समस्या छैन। र अर्को अभ्यासको हिसाबले हेर्दाखेरि एमाले भित्र काङ्ग्रेसमा जस्तो खुला खालको अभ्यास चाहिँ अलिक देखिन्न। हुन त फेरि ओलीको इन्टरपछि अलि बढी चाहिँ त्यो विषय खुम्चिएको, थप खुम्चिएको पनि देखिन्छ। यो सन्दर्भलाई हेर्दाखेरि अब चाहिँ बिस्तारै एमाले भित्र अर्को पात्र त जन्मेला, तर उसलाई चाहिँ सजिलो होला जस्तो अलिकति मान्छेहरूको बुझाइ त्यस्तो देखिन्छ कि यो विषयमा।
तर मलाई चाहिँ यसमा के लाग्छ भने नि, अब जस्तो माओवादीको नेतृत्व या एमालेको, विशेष गरेर वामपन्थी केही पार्टीहरूको नेतृत्वको सन्दर्भमा चाहिँ खालि त्यो पार्टीको सिङ्गल आन्तरिक राजनीतिले मात्रै असर गर्छ जस्तो लाग्दैन। जस्तो एकपटक नेकपा बनिसकेको छ होइन, त्यो चाहेर बन्यो नचाहेर बन्यो होइन, उपयुक्त वातावरण थियो र त्यसमा बन्यो अथवा वातावरण नभइकन पनि केही नेताहरूको जबरजस्तीले बन्यो, कारण जे भए पनि नेकपाले एउटा आकार त लिइसकेको थियो होइन।
बनिसक्यो, लिइसक्यो।
त्यसो भएको हुनाले अब माओवादीभित्रको राजनीति, एकीकृत समाजवादीभित्रको राजनीति र तिनका रणनीतिले पनि एमालेको नेतृत्वमा चाहिँ केही न केही अघि हामीले भने जस्तै केही न केही अंश प्रभाव चाहिँ पर्छ।
हो,
किनभने अब यी वामपन्थी शक्तिहरू कसरी जान्छन्, एक भएर जान्छन् या कुनै बिलाएर जाला, कुनै हटेर जाला, कुनै कता मर्ज होला होइन। यी सबै कुराहरूले अबको एमालेको या भनौँ न वामपन्थी पार्टीहरूको नेतृत्व चयनमा चाहिँ यसले प्रभाव पार्छ। अहिले चर्चा चाहिँ के पनि भइरहेछ भने वाम बुद्धिजीवीहरूमा जस्तो विद्या भण्डारी चाहिँ नेतृत्वमा आउँदाखेरि एउटा राष्ट्रपति भइसकेको व्यक्तित्व, एउटा उचाइमा सबैले स्वीकारिसकेको हो नि त, राष्ट्र प्रमुख भइसकेको व्यक्तित्व भएको हुनाले सबै अन्य वामपन्थीहरूलाई पनि एउटा छाता हुन्छ त्यो होइन।
हजुर।
माओवादी लगायत प्रचण्डलाई पनि त्यहाँ चाहिँ स्वीकारेर आउन सजिलो भयो, माधव नेपाललाई पनि स्वीकारेर आउन सजिलो भयो, एउटा फेस सेभिङ भन्छ नि अथवा सहज ल्यान्डिङ भन्छ नि, सहज अवतरण हुन्छ भन्ने हिसाबले पनि यो चर्चा चलाइरहेको अवस्था छ क्या।
भनेपछि विद्या भण्डारीलाई अगाडि सारेर फेरि विगतको डबल नेकपा बिउताउने स्थिति चाहिँ हुन सक्छ।
एक्ज्याक्टली यो जस्तै 17 असारको मध्यराति जति बेला कङ्ग्रेस र एमालेको सत्ता सहकार्यको समझदारी भएको थिएन नि, हामी त्योभन्दा अगाडिबाट समाचार लेखिरहेको थियौँ, हाम्रा स्रोतहरूले हामीलाई कोट गराइराखेका थिए, हामी त्यतातिर सचेत थियौँ। तर त्यो हुँदाहुँदै पनि सहमति नहुँदासम्म हामी आफै पनि एउटा एङ्गल के चाहिँ ओपन थियो भने विद्या भण्डारीको नेतृत्वमा नेपालका वामपन्थीहरू पुनर्गठन हुने र यो तत्कालीन सरकार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पनि वाम झुकाव राख्ने, अब कङ्ग्रेस के भन्छ एमाले र माओवादी मिलेर बनेको सरकारमा उहाँहरू बिस्तारै नजिक हुने अथवा प्रचण्डले पनि प्रयास गर्नुभयो नि त समाजवादी मोर्चामा एमालेलाई पनि समेटेर लिएर जाने, भलै उहाँ सफल हुनु भएन भनेको त्यो जस्तो वामपन्थी सेन्टिमेन्टलाई एक ठाउँमा ल्याउने कुरा त उहाँले भन्नुभएको जस्तै नेपालमा आन्तरिक मात्रै निर्णायक हुँदैनन्, अन्तर्राष्ट्रिय राजनीतिले पनि प्रभाव पार्छ, तर आन्तरिक रूपमा पनि त्यो प्रयास त भइराखेको छ नि त भनेको त्यो त जहिले पनि सम्भावना ओपन हुन्छ।
जस्तो एउटा विषय, थुप्रै साना वाम दलहरू छन्, उनीहरूलाई अब उनको आफ्नै भविष्य के हुने भन्ने एउटा अन्यल पनि छ होइन। अब के होला, अब कसो होला, ठुला दलहरू मिल्दै गर्दा फेरि चाहिँ तपाईँको अब चुनावी प्रक्रियाबाट आउन सकिएला कि नसकिएला भन्ने चाहिँ अन्यल पनि छ होइन।
थ्रेसहोल्ड बढ्नेदेखि लिएर निर्वाचन ऐन परिवर्तनको कुरा छ,
थ्रेसोल्ड बढ्ने त्यो देखिन्छ। उनीहरूलाई ओत पनि चाहिएको छ, फेरि वामको ओत चाहिएको छ।
हो, तपाईँले भने जस्तो जस्तो अहिले एकदमै घनीभूत रूपमा प्रयास भइरहेछ नि, अब भोलि लड्दाखेरि एमाले र कङ्ग्रेसले कसैलाई पनि नचेप्ने है भन्ने किसिमको जुन आवाज पार्टीभित्र उठिरहेको छ र त्यो अभ्यास भएको हो कि जस्तो देखिन्छ नि, यसले त माओवादीदेखि नै थ्रेट सुरु गर्छ यसले होइन।
गठबन्धन चुनाव अगाडिको गठबन्धन एक्सेप्ट नगर्ने भनेर निर्वाचन ऐन पनि संशोधनको लबिङ चलिरहेछ क्या अहिले बिचमा।
हो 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 त्यसो हुँदाखेरि त माओवादीदेखि नै यसले थ्रेट गर्ने हुँदा पुष्पकमल दाहाल प्रचण्डमा आफैमा फेरि राजनीतिक खेलाडी हो होइन, यसको फेरि कुनै न कुनै काउन्टर त पुष्पकमल दाहाल प्रचण्डबाट अहिलेसम्मको स्थिति हेर्दाखेरि आउँछ आउँछ।
आफू
उथल उथल त गरिरहेको हुन्छ उहाँले।
अनि त्यसले हो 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 अनि त्यसले चाहिँ माओवादी कसरी कहाँ चाहिँ जोडिँदाखेरि अथवा कुन छातामा जाँदाखेरि चाहिँ सुरक्षित हुन्छ भन्ने त्यो रणनीति लिँदै गर्दाखेरि पनि वामपन्थी नेतृत्वमा चाहिँ असर पर्ने, कुनै न कुनै आंशिक रूपमा भए पनि असर पर्ने अब देखिन्छ।
कसरी सुरक्षित हुने र आफ्नो समूहलाई कसरी सुरक्षित बनाउने भन्ने विषय। जस्तो हेऱ्यौँ भने माओवादीभित्रै पनि नाम र चुनाव चिन्ह परिवर्तनको चर्चा छ होइन। अहिले राखिएका प्रस्तावहरू छलफललाई हेर्दाखेरि पनि त्यो देखिन्छ। एकीकृत समाजवादीभित्र त पार्टीकै भविष्य के हुने भन्ने खालको चाहिँ एकदमै अन्यल देखिन्छ
सत्ता गठबन्धनको समर्थन पाउँदा त राष्ट्रिय दल नबन्या हो, अब थ्रेसहोल्ड बढ्यो भने त अन्यलै छ।
होइन। अन्य साना दल त तपाईँको हामीले पार्टी बन्द पनि गर्न सक्दैनौँ र अगाडि बढ्न पनि सक्दैनौँ भन्ने खालको पनि देखिएछ। भन्दाखेरि यो एमाले यदि चाहिँ नयाँ नेतृत्वमा जाने स्थिति भयो, ओलीको विकल्प निस्कने स्थिति भयो भने त्यतिखेर चाहिँ यो विकल्प चाहिँ अन्यलाई पनि छाता हुने स्थिति चाहिँ हुन्छ।
अवश्य अब हाम्रो समय पनि लगभग हामी अन्त्यतिर आयौँ होइन, यसलाई निष्कर्षमा जाउँ।
यो निष्कर्षतिर
अब निष्कर्ष के लाग्छ तपाईँलाई, के हुन्छ त, अब के हुनुपर्छ, के भइरहेछ, के हुन्छ तपाईँको विचारमा?
मलाई लाग्ने विषय चाहिँ पुस्तान्तरणको सन्दर्भमा हामी छलफल गर्दै गर्दाखेरि पुस्तान्तरण भनेको नितान्त यो चाहिँ पुस्तान्तरण शब्द मात्रै होइन कि यो विचार र दृष्टिकोणको आधारमा पुस्तान्तरण हो। यो कुनै पात्र बदल्दैमा पुस्तान्तरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। एमाले भित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र अहिले छलफल चाहिँ पात्र बदल्ने छलफल पनि चलेको देखिन्छ। खासमा यो यसले चाहिँ पुस्तान्तरण हुँदैन। उनीहरूको विचार र दृष्टिकोण के छ? काङ्ग्रेसभित्र देउवाको विकल्पमा गगन थापा उभिँदै गर्दा उनको दृष्टिकोण के हो?
यो देश बदल्ने दृष्टिकोण के हो, पार्टी बदल्ने दृष्टिकोण के हो? माओवादीभित्र जनार्दनले प्रस्तुत गरेको तपाईँको डकुमेन्ट हेरियो भने उनको केही पनि भिन्न छैन, अझ प्रचण्डले नै नेतृत्व गर्नुपर्छ, वैचारिक नेतृत्व भनिराखेका छन्। यसलाई कसरी हेर्ने? एमाले भित्र अझ बढी चाहिँ अलि तपाईँको वैचारिक हिसाबले छलफल भएको मैले देख्दिनँ मेरो बुझाइमा है। तपाईँहरूको सन्दर्भमा हेर्दै गर्दाखेरि मलाई लाग्यो त्यो विषय चाहिँ यो चाहिँ नितान्त यो पुस्तान्तरणको विषय चाहिँ अमूर्त छ अहिले जसरी उठाइया छ। मलाई त्यो लाग्छ, हजुरहरूलाई के लाग्छ चाहिँ यो बिट मार्ने गरी भनिदिनुहोस्।
होइन, मैले पनि निष्कर्षको रूपमा भन्ने तपाईँकै समर्थनमा हो। जस्तो अघि मैले सुरुमै पनि भने नि, नेतृत्व परिवर्तन त पार्टीमा हुन्छ, अब माओवादीलाई अपवाद छाडेर होइन, अहिलेसम्म त्यो देखिया छ होइन, भइरहेकै छ। जस्तो कङ्ग्रेसमा नियमित रूपमा नेतृत्व परिवर्तन भइरहेकै छ, एमालेमा भइरहेकै छ। यद्यपि माधव नेपालले 15 वर्षको हाराहारी लगभग नेतृत्व गर्नुभयो होइन, त्योभन्दा अगाडि अब नेतृत्वमा मदन भण्डारी हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यस पश्चात यता आउँदाखेरि पनि झलनाथ खनाल, केपी ओली होइन, एउटा नेतृत्व परिवर्तन त भइरहेको छ नि त। अब अहिले राप्रपामा राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, अब भोलि चाहिँ जनार्दन शर्मा नै आउनु होला कि होइन, अथवा गगन थापा या शशाङ्क कोइराला नै आउनु होला कि, अथवा विद्या भण्डारी अथवा ओलीले अगाडि सारेका या विद्या भण्डारीले अगाडि सारेका कोही नेतृत्व आउनु होला। यो भनेको राजनीतिको नियमित प्रक्रिया हो, यो हुन्छ नै होइन।
हुन्छ,
तर कुरो चाहिँ के हो भने अहिले जस्तो यी राजनीतिक दलहरू हिजोका दिनमा राणा शासन को त्यो जहानिया सन्दर्भ हुँदै गर्दा पञ्चायतसँग लड्नका लागि स्थापना भएका थिए होइन। यद्यपि लङ टर्म भिजन थियो उनीहरूका दस्तावेजमा हुँदाखेरि, तर आज आउँदाखेरि त एउटा चाहिँ निकै ठुलो परिवर्तन आइसक्यो नि। आज हामीलाई चाहिँ
हामी फरक परिस्थितिमा छौँ,
उत्तरले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आइसक्यो, दक्षिणको हामीप्रतिको रणनीतिमा परिवर्तन आइसक्यो, पश्चिमाको आक्रामक चाहिँ एउटा चासो छ हामीप्रति होइन, अन्तर्राष्ट्रिय राजनीतिमा परिवर्तन आइसक्यो भनेपछि अनि अबको भनेको विज्ञान प्रविधिको युग आइसक्यो, एआईमा आइसकेको अवस्था हो होइन।
सँगसँगै राजनीति, अन्तर्राष्ट्रिय राजनीति पनि बदलिँदैछ।
यो अवस्थामा हाम्रो परिस्थिति के हो र हामी कहाँबाट उठ्ने, हाम्रो जग के हो, फेरि जग पनि छोड्न त भएन, हाम्रो जग के हो होइन, हाम्रा सभ्यता र संस्कृति के हुन्, त्यसलाई कहाँ टेकेर कसरी कहाँ चाहिँ फड्के हान्दै अगाडि जाने भन्ने एउटा स्पष्ट भिजन नभइकन नेता मात्रै परिवर्तन भएर चाहिँ अब केही पनि हुँदैन।
भएन। अब अमूर्त
यो परिवर्तन भनेको खालि यो नयाँ शक्ति नयाँ शक्ति भनिन्छ नि अहिले, यो नयाँ शक्ति पनि सफल नभएको कारण त्यही हो के।
मैले यसमा चाहिँ जस्तो बङ्गलादेशको हालैको आन्दोलनलाई मैले जोड्दाखेरि त्यहाँ चाहिँ जुन विद्यार्थीहरू आन्दोलन गर्दै गर्दा एकै दिन सरकारी वेबसाइटहरू बन्द गरिदिए आन्दोलनकारीले, होइन? तपाईँको कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सन समेत हुन सकेन। भनेपछि अहिलेको जमाना त्यो छ। हामी चाहिँ विगतका विषयहरू अलि नेपालका राजनीतिक नेतृत्वहरू हेर्दाखेरि विगतलाई नै कोट्याइरहेको, नयाँ दृष्टिकोण राख्न नसकेको सन्दर्भ देखिन्छ। भने युवा हुने तर चाहिँ दृष्टिकोण नयाँ नराख्ने र पुस्तान्तरणको कुरा गर्ने सन्दर्भ हुँदै गर्दाखेरि यो तपाईँलाई चाहिँ के लाग्छ अहिले जसरी छलफल चलिरहेको छ यो बिट मार्ने गरी है?
जस्तो ठिक छ, मैले एकदम छोटोमा गरेँ, जस्तो तपाईँहरूको तर्कमा म दुवैजनाको तर्कमा सहमत छु। हामी कहाँ पुस्ता परिवर्तन भन्दा पनि नेतृत्वमा व्यक्ति परिवर्तन भयो र तात्विक फरक आएन भन्ने अंशमा म सहमत छु। तर अब त्योभन्दा अलिकति रेडिकल चेन्ज होला कि भन्ने अपेक्षा चाहिँ कसरी भने, जस्तो जनार्दन शर्माले हामीले जुन रणनीतिको कुरा गऱ्यौँ, यदि बृहत रणनीति अन्तर्गत उहाँले प्रचण्डको विकल्प खोज्नु भएको हो भने उहाँले केही नयाँ विचारहरू पक्कै पनि इस्टाब्लिस गर्न सक्नुहुन्छ र त्यो माओवादीको आन्तरिक जीवनमा मात्रै होइन, एउटा आन्दोलन हिजो सशस्त्र युद्धको नेतृत्व गरेर आजसम्म लिगेसी बोकेर आएको पार्टी हुँदाखेरि त्यसले केही न केही फरक पार्छ। जस्तो शशाङ्क अथवा शेखर कङ्ग्रेसको नेतृत्वमा फेरि आउनुभयो भने नयाँ केही हुँदैन, तर गगन जसले संवैधानिक राज संस्था पार्टीको आधिकारिक लाइन हुँदाखेरि सडकमा उत्रिएर गणतन्त्रको नारा लगाएर होइन पार्टी नेतृत्वमा पुग्न सक्ने, त्यो पार्टी सभापति बन्न सक्ने, पार्टीभित्रको सत्ता लिन सक्ने हैसियतमा पुग्नु भयो भने त्यसले पक्कै पनि त्यो तुलनात्मक रूपमा असर पार्छ।
पहिलोपटक सायद उहाँले
र प्रविधिको प्रयोगमा नेताहरू एकदमै कम नेताहरू जसले प्रविधिको प्रयोग गर्नुहुन्छ, प्रविधिको प्रयोग गर्ने एकदमै औँलामा गर्न सकिने नेतृत्वमध्ये गगन थापालाई पनि छुटाउन हुँदैन, एउटा पाटो। अर्को चाहिँ जस्तो विद्या भण्डारीको हामीले चर्चा गरिरहेका छौँ, पूर्व राष्ट्रपति, उहाँ एमालेको नेतृत्वमा फर्किनको लागि त्यति गाह्रो कुरा चाहिँ होइन उहाँको कोणबाट। तर पूर्व राष्ट्रपति भइसकेको मान्छे पार्टीको नेतृत्वमा फर्किँदै गर्दाखेरि उहाँले चाहिँ के नयाँ दिने त भन्दाखेरि बृहत वामपन्थी एकतासहित उहाँ पार्टीको नेतृत्वमा आएर चाहिँ साँच्चीकै हामी वाम हामी कहाँ त अब यहाँ वामपन्थीको अब डेमोक्रेटको को के भन्ने थाहा हुँदैन नि त, साँझ एउटासँग गठबन्धन भइरहेको हुन्छ, बिहान अर्कोसँग हुन्छ। अब योलाई चेन्ज गरेर राष्ट्र प्रमुख भइसकेको व्यक्ति मेरो पोर्टफोलियो चाहिँ यो हो, त्यसकारण मैले कम्तीमा यो लेभलभन्दा तल गएर चाहिँ नेतृत्व गर्नु हुँदैन। एमालेको नेतृत्व त विद्या भण्डारीले चाहेको व्यक्तिले जतिसुकै खेर सम्हाल्न सक्नुहुन्छ नि त, पार्टीभित्रको समानान्तर शक्ति हो भने। तर साँच्चीकै बृहत वामपन्थी एकतालाई एक ठाउँमा गरेर विद्या भण्डारी नेतृत्वमा आउनुभयो भने पनि एउटा खालको एउटा कालखण्ड चेन्ज होला, हामीले भने जस्तो पात्र मात्रै चेन्ज नहोला, त्यसले राम्रो गर्ला नराम्रो गर्ला फरक विषय होला। गगन थापाको नेतृत्व कङ्ग्रेसमा इस्टाब्लिस भयो भने युवा पुस्ताले केही अपेक्षा गर्न सक्ने नयाँ भिजनहरू आउला होइन। र त्यसै गरी अब पुष्पकमल दाहालको मोनोटोनस नेतृत्वबाट होइन, अहिले मोनोटोनस नै भनौँ किनकि उथल पुथल, साँझ एउटासँग गठबन्धन, बिहान अर्कोसँग, उहाँले गर्दासम्म सब ठिक, अरूले गऱ्यो भने प्रतिक्रियावादी भइहाल्ने, यो दृष्टिकोणबाट बाहिर आएर वर्षमा जनार्दनको पुस्तामा अथवा उहाँहरूकै भाषामा तेस्रो पुस्तामा नेतृत्व गर्नुभयो भने यो पटक चाहिँ साँच्चीकै पुस्तान्तरण होला कि भन्ने यो धेरै चाहिँ अपेक्षा छैन, तर थोरै भए पनि आशा राख्न सकिएला कि।
माओवादी।
त्यसमा एउटा आधार चाहिँ के छ भने अहिले जसरी नयाँ पार्टीहरू अनि नयाँ नेताहरू होइन जन्मिने त्यो क्रम जुन रासोपाले हिजो सम्भावना देखायो नि, त्यस पछाडि रासोपाले के गर्यो त्यो अर्को पाटो हो, समीक्षाको अर्को पाटो भयो।
हो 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 हो
तर रासोपा जुन हिसाबले आयो नि, अब 84मा पनि अर्को शक्ति त्यसरी आउँदैन भन्ने छैन।
जस्तो 84मा
त्यसको थ्रेट चाहिँ पुराना राजनीतिक दल र त्यो पुराना राजनीतिक दल सम्हाल्न आउने नयाँ नेतृत्वलाई त्यो थ्रेट चाहिँ छ।
यो
त्यसो भएको हुनाले कुनै न कुनै हिसाबले नयाँ ढङ्गले आउन जरुरी चाहिँ देखिन्छ।
पुस्तान्तरण हुँदै गर्दाखेरि कमसेकम यो राजनीतिक स्थायित्व पनि अहिले जस्तो चाहिँ अस्थिरताको हामी चाहिँ एकदमै यो रुझानमा छौँ, यो चाहिँ पनि बदलिन्छ भन्ने चाहिँ हामी अपेक्षा गरौँ।
होइन, यसमा त अब कङ्ग्रेस एमाले हाम्रा भाग्य विधाता हुन् कि हामीले नमाने पनि तपाईँ हामीले मत दियौँ दिएनौँ पर्सनल्ली अलग कुरा हो, तर तपाईँ र म जस्तै मान्छेले मत दिएर देशको प्रमुख दुईवटा पार्टी बनाएका हुन्। कङ्ग्रेस र एमालेलाई देशको भविष्य फैसला गर्ने अधिकार दिएका छौँ भने उहाँहरूले यो सहमति गर्दै गर्दा संविधान संशोधन र स्थिरताको कुरालाई एजेन्डा बनाउनु भएको छ। हामी विश्वास गरौँ उहाँहरूले पनि केही न केही स्थिरताको प्रयास गर्नुहोला। अर्को चाहिँ अब हामीले पनि त मत दिने बेलामा केही जिम्मेवार भएर दिउँला नि त, किनकि यो त लोकतान्त्रिक प्रक्रिया त जीवित छ हामी कहाँ।
यो अङ्क अहिलेलाई नै बिट मार्दै फेरि अर्को चरणमा अर्को सन्दर्भमा हामी जोडिन्छौँ। त्यतिन्जेलसम्मका लागि दर्शकलाई धन्यवाद र प्रतिक्रियाका लागि पनि हामी आग्रह गर्छौँ। नमस्कार।